होइन है बुहारी, तिमीले के गरी पोत्या यो ढोका? तिमीलाई ढोका पोत्न नि आउँदैन? माइत सिकाएको छैन?
माइत ढलान घर थियो, माइत गर्दैन, अब सिक्दैछु सासु आमा, किन कराउनु?
त्यही लभ गर्न सिका त हो नि, अहिलेका केटीहरूले काम गर्न सिक्या भए त किन हुन्थ्यो र? ढलान घर भर त पोत्न नजानेर यस्तो भएको।
बिस्तारी गर्दै जाँदा सिकिहालिन्छ नि, नरिसाउनु न, तपाईँले सिकाइदिनु भइहाल्छ।
अनि सिकाउनु त के सिकाउनु नि, मन पर्या बुहारी भए पो सिकाउनु। सिकाउन त टाला यसरी सबै यसरी टालेर पोत्नु पर्यो नि त।
तँलाई मैले खोजिरहेको छु, त धेरै कमेन्ट हानिरहेको छ साले। तँलाई मैले यस्तो कोडा हान्छु, तेरो आँखाको गोट्टा निकाली गोटी खेल्छु, तेरो जिब्रो थुतेर पिपल बोटमा झुन्डाउँछु, पिपल बोटमा झुन्डाउनु नपरोस् मैले।
मम्मी, हेर्नु त यहाँ।
के हो?
चियामा माखो डुबेर मरेछ।
मैले काम गरौँ कि तेरा माखालाई पौडी खेल्न सिकाइदिउँ?
कलर फोटो घाम परे खुइलिन्छ, ब्ल्याक एन्ड व्हाइट धुलोले मैलिन्छ।
तिम्रो फोटो खुइलिन पाउँदैन, मेरो दिलमा घाम धुलो छिर्दैन।
बादलको कुराले थकाउँछ, पिर म त गर्दिन रुवाउँछ।
रोछु तिमीलाई हर्षको आँसुले, छोरी जस्तै माया गर्छिन् सासूले।
तिमी पछि पछि लाको 2 वर्ष भो ढाको, न तिमीले मलाई पाको न त मैले माया लाको। खुचिङ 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 खुचिङ, अब तिमीले मलाई पाउने आशै नगर।
अमेरिका आएको 10 वर्ष भयो। 10 वर्षभित्रमा काठमाडौँमा एउटा घर छ, धरानमा एउटा घर छ, इटहरीमा एउटा घर छ, यहाँ पनि दुईवटा घर छ, दुईवटा कार छ, ब्याङ्क ब्यालेन्स टन्नै छ भनेर गफ लाउने दिन कहिले आउँछ दाइ?
कोडा धुने कोही बाँकी हुनुहुन्छ?
म छु नि बाँकी। उहाँ भान्साको कामले फुर्सदै नभएर कस्तो। अहिले हट न, के तिम्रो मात्रै छोरी हो?
तँ त रानी पोखरीमा गएर हाम फाल्न जान्छौ भन्थिस् नि।
गएको त हो नि, पानी देखेपछि नि डर लाग्यो, त्यही पनि बुवाको लास्ट डिसिजन सुन्नु भनेर आएको।
My first decision is last decision. केटी भेट्टाए पो बिहे गर्ने।
तेरी चुनरी लिपट लिपट के पागल मुझे बनाए, पहले से ही तड़प रहा था और मुझे तड़पाए, जाने तमन्ना करना ऐसे सितम।
बरु पहिलाकै ठिक होला कि श्रीमती जस्तो लाग्यो मलाई त अहिले लास्ट
उठ्या त उहाँ त उल्टा रन्नीबाजी गरेको केही भन्ने थिएन के टाँटी बाटी थियो नि।
थियो कि छैन टाँटी बाटी त मलाई थाहा छ
पहिलाको भन्दा अहिलेको टाँटी बाटी
थियो कि छैन भन्ने त मलाई थाहा छ नि।
मलाई जस्तो।